इजरायली संसदमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्बोधनका क्रममा हंगामा भएको छ। अमेरिकी राष्ट्रपतिले संसदलाई सम्बोधन गरिरहेका बेला एक व्यक्ति होहल्ला गर्दै अमेरिकी राष्ट्रपतितर्फ अघि बढ्ने प्रयास गरिरहेका थिए, जसलाई सुरक्षाकर्मीले समातेर संसदबाट बाहिर निकालेका थिए। हंगामापछि इजरायली सांसदहरूले अमेरिकी राष्ट्रपतिसँग सो घटनाका लागि माफी मागेका छन्। अर्कोतर्फ इजरायलका विपक्षी नेता यायर ल्यापिडले संसद नेसेटमा राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशंसा गर्दै अमेरिकी नेतालाई अर्को वर्ष नोबेल शान्ति पुरस्कार दिनुपर्ने बताएका छन्। रिपोर्टका अनुसार हंगामा गर्ने सांसदको नाम ओफर कासिफ हो, जो इजरायली राजनीतिमा एक प्रमुख व्यक्ति हुन्। उनी अरब बहुल हदाश ताल पार्टीका एकमात्र यहुदी सदस्य हुन् र गाजा र वेस्ट ब्याङ्कमा इजरायली कारवाहीको मुखर विरोधका लागि परिचित छन्। नेसेटका सदस्य अयमान ओडेह र ओफर कासिफले ट्रम्पको भाषणका क्रममा नरसंहार लेखिएको बोर्ड उठाएका थिए र नेसेटका अध्यक्षले उनीहरूलाई तत्काल हटाएका थिए। यसैबीच संसदमा बोल्दै अमेरिकी राष्ट्रपतिले अरब देशहरू र मुस्लिम नेताहरूप्रति आफ्नो कृतज्ञता व्यक्त गरेका छन्, जो हमासमाथि दबाब दिन र बन्धकहरूलाई मुक्त गर्न एकसाथ आए। उनले थपे, हामीले धेरै मद्दत पायौं धेरै मानिसहरूबाट, जसको बारेमा तपाईलाई कल्पना पनि छैन र म त्यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमेरिकी राष्ट्रपतिले थप भने कि यो इजरायल र विश्वका लागि एक अविश्वसनीय जीत हो कि यी सबै देशहरू शान्तिका लागि साझेदारका रूपमा एकसाथ काम गरिरहेका छन्। तर हंगामाका कारण ट्रम्पको भाषण नेसेटमा केही समयका लागि रोकियो। त्यसपछि सुरक्षा अधिकारीहरूले हंगामा गर्ने सांसदहरूलाई बाहिर तानेर ब्यानरहरू खोसे। ट्रम्पले इजरायली संसद नेसेटमा भाषण दिँदै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहूमाथि हल्का कटाक्ष पनि गरेका छन्। ट्रम्पले भने, म असाधारण साहस र देशभक्ति भएका व्यक्तिको प्रति आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छु, जसको साझेदारीले यस महत्वपूर्ण दिनलाई सम्भव बनाउन धेरै योगदान पुर्याएको छ। उनले भने कि तपाईलाई थाहा छ, म केवल एकै व्यक्तिको कुरा गर्दैछु, प्रधानमन्त्री बेन्जामिन नेतन्याहूको। आफ्नो सम्बोधनका क्रममा ट्रम्पले इजरायली बन्धकहरूको रिहाईमा खुसी व्यक्त गर्दै भने, बन्दुकहरू खामोश छन् र अब सधैँ यस्तै शान्ति कायम रहनेछ। उनले यो इजरायलको स्वर्णिम युग भएको र यस शान्तिलाई कायम राख्नुपर्ने पनि बताए। ट्रम्पले आफ्नो भाषणको सुरुवात गर्दै भने, अन्धकार र कैदमा बिताएका दुई कष्टप्रद वर्षपछि 20 साहसी बन्धकहरू आफ्ना परिवारको गौरवशाली आलिङ्गनमा फर्किएका छन्। 28 अन्य अनमोल प्रियजनहरू अन्तत यस पवित्र भूमिमा सधैँका लागि विश्राम गर्न घर फर्किएका छन्। उनले थपे, बन्दुकहरू शान्त छन्, यो क्षेत्र अब शान्तिपूर्ण छ र आशा छ कि सधैँका लागि यस्तै रहनेछ। यस दौरान ट्रम्पले इजरायली प्रधानमन्त्री नेतन्याहूलाई धन्यवाद दिएर हल्का कटाक्ष पनि गरे। नेसेटमा जोरदार तालीको गडगडाहटका बीच ट्रम्पले नेतन्याहूलाई उठ्न आग्रह गरे। ट्रम्पले अगाडि भने, तर म तपाईहरूलाई भन्न चाहन्छु कि उहाँ सजिलो हुनुहुन्न। म तपाईहरूलाई भन्न चाहन्छु कि उहाँसँग व्यवहार गर्न सजिलो छैन, तर यही कुराले उहाँलाई महान बनाउँछ। यस दौरान इजरायली सांसदहरूले खुब हाँसेका थिए। आफ्नो भाषणका क्रममा ट्रम्पले ती अरब देशहरूलाई पनि धन्यवाद दिए जसले वार्तामा सहयोग गरे। उनले भने कि यो एक अविश्वसनीय विजय हो कि उनीहरूले सँगै काम गरे। ट्रम्पले भने, अब यो इजरायलको स्वर्ण युग हुनेछ, साथै यसले सम्पूर्ण क्षेत्रका लागि पनि स्वर्ण युग ल्याउनेछ। ट्रम्प इजरायल हमास बीचको बन्धक रिहाई र शान्ति सम्झौताको अवसरमा तेल अभिभ पुगेका छन्। यस अवसरमा उनले इजरायली संसद नेसेटलाई सम्बोधन गरेका हुन्। यस्तै इजरायलका प्रधानमन्त्री नेतन्याहूले भने कि ट्रम्पले अरब देशहरूसँग सम्बन्ध सामान्य बनाउन मद्दत गर्न सक्छन्। अहिलेसम्म साउदी अरब लगायत धेरै अरब देशहरूले इजरायललाई मान्यता दिएका छैनन्। नेतन्याहूले भने कि डोनाल्ड ट्रम्प इजरायलका सबैभन्दा राम्रा मित्र हुन्। उनले अमेरिकालाई यति वर्षसम्म मद्दत गरेकोमा धन्यवाद दिए। उनले भने कि ट्रम्पलाई इजरायलको सर्वोच्च नागरिक सम्मान दिइनेछ। नेतन्याहूले भने कि यस दिनलाई इतिहासमा याद गरिनेछ। ट्रम्पले आफ्नो ठूलो र निरन्तरको प्रयासले शान्ति सम्भव भएको बताउँदै आएका छन्। इजरायलबाट उनी इजिप्ट जानेछन्, जहाँ उनले हमाससँगको शान्ति सम्झौतालाई पूर्णता दिनका लागि 20 देशका प्रतिनिधिहरूसँग छलफल गर्दैछन्।